यहाँहरू सम्पूर्णलाई नमस्कार। म कार्यक्रम सञ्चालिका मेनुका श्रेष्ठ र आजको यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा म कार्यक्रम सञ्चालिका र त्यसैगरी सूर्यविनायक नगरपालिका वडा नम्बर 5 हार्दिक धन्यवाद व्यक्त गर्दछु। र त्यसैगरी हजुरहरूको व्यस्त समयको बावजुद पनि आजको यो सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद र तपाईँहरूको उपस्थितिको लागि हामीहरू हार्दिक आभार व्यक्त गर्दछौँ। सूर्यविनायक नगरपालिकाको आयोजनामा यस नगरपालिका अन्तर्गतको वडा नम्बर 5मा नगरपालिकाबाट भइरहेको विकास निर्माण र सेवा प्रवाह सम्बन्धमा आज सार्वजनिक सुनवाई हुन गइरहेको छ। भक्तपुर जिल्ला एक प्राचीन सहर हो। क्षेत्रफलको हिसाबले भक्तपुर यो देशको नै सबैभन्दा सानो जिल्ला भए पनि यहाँको संस्कृति, यहाँको विशेषताहरूको कारणले गर्दाखेरि भक्तपुर जिल्ला एकदमै ठुलो जिल्ला पनि मानिन्छ। भक्तपुर जिल्ला भातगाउँले टोपी र जुजुधौका लागि पनि प्रख्यात छ। 119 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको भक्तपुर जिल्लालाई खोप भन्ने चलन पनि छ। विक्रम सम्वत 1992तिर भक्तपुर नगरलाई भद्रगाउँ पनि भनिन्थ्यो। यसको बारेमा तपाईँहरू पनि जानकार नै हुनुहुन्छ होला। भक्तपुर जिल्ला चाहिँ प्राचीन वस्तुकला, त्यसै गरी गौरवमय संस्कृतिको अभूतपूर्व समायोजनले सुसज्जित कला नगरी पनि भक्तपुर जिल्लालाई मानिन्छ। भक्तपुर दरबार क्षेत्र र चाङ्गु नारायण जस्ता विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदा स्थलका साथै मल्लकालीन कला संस्कृति अनि जीवनशैलीले भक्तपुरलाई एउटा सजीव सङ्ग्रहालयको रूपमा देशभर र विश्वभर नै परिचित गराइरहेको अवस्था पनि छ। शिक्षा, स्वास्थ्य, कृषि तथा घरेलु उत्पादनमा भक्तपुरको आफ्नै विशेषता रहेको छ र यहाँ मनाइने बिस्किट जात्रा भक्तपुरको पर्यायवाची पनि बन्दै गइरहेको छ। कृषि यहाँको प्रमुख आम्दानीको स्रोत भए तापनि अहिले पर्यटकीय हिसाबले पनि भक्तपुर जिल्ला अघि बढिरहेको छ। भक्तपुर जिल्लाका 4 नगरपालिकामध्ये आज हामी सूर्यविनायक नगरपालिकामा छौँ। भक्तपुरबाट 2 किलोमिटर दक्षिण साविक सिपाडोल गाविसमा पर्ने सूर्यविनायकको धार्मिक एवं ऐतिहासिक दृष्टिकोणबाट आफ्नै महत्त्वपूर्ण छ। यहाँको हरियाली, यहाँको रमणीय डाँडाकाँडाको कारणले गर्दाखेरि यो क्षेत्रलाई चाहिँ पर्यटकीय गन्तव्यको रूपमा पनि अगाडि बढाइँदै गइएको अवस्था छ। स्थानीय विकास मन्त्रालयले थप 61वटा नयाँ नगरपालिका थप्दा भक्तपुर जिल्लामा कटुन्जे, सिपाडोल, नखेल र चित्तपोल यी 4 गाउँ विकास समिति गरेर चाहिँ समेटेर सूर्यविनायक नगरपालिका घोषणा गरिएको हो। यस नगरपालिकाको क्षेत्रफल 42.45 वर्ग किलोमिटर रहेको छ। यो नगरपालिकाको प्रसिद्ध सूर्यविनायक मन्दिर लिच्छवीकालमा शिखर शैलीमा निर्माण भएको हो र यसको पूजाबाट भाग्य निर्माण हुने र समृद्धि आउने विश्वास रहिआएको छ। सूर्यविनायकको दर्शनका लागि छिमेकी जिल्लाहरूबाट पनि मानिसहरू आउने गर्नुहुन्छ। यो सूर्यविनायक नगरपालिकाको एउटा परिचय पनि हो र यही सूर्यविनायक नगरपालिकाको वडा नम्बर 5मा छौँ हामी। विकास निर्माण र सेवा प्रवाह सम्बन्धमा हामी सार्वजनिक सुनवाई गर्न गइरहेका छौँ। आजको सुनवाईमा तपाईँहरूले खुलेर आफ्ना जनप्रतिनिधिसँग प्रश्न गर्न सक्नुहुन्छ। चुनाव जित्नुभन्दा अगाडि गर्नुभएका प्रतिबद्धताहरू पुरा भए भएनन् भनेर तपाईँहरूले झकझकाउन सक्नुहुन्छ। आफ्नो वडामा बनाइएका योजनाहरू किन कार्यान्वयन भएन भनेर प्रश्न गर्न सक्नुहुन्छ। यही प्रश्नको उत्तर तपाईँहरूले पाउनुहोस् भनेर हामीले यो सार्वजनिक सुनवाई आयोजना गरेका हौँ। कार्यक्रमलाई अब ढिला नगरिकन म अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रममा सार्वजनिक सुनवाईमा प्रश्न उत्तरका लागि हामीसँग 3 जना हुनुहुन्छ मञ्चमा र अध्यक्षताको आसन ग्रहण गरिदिन हुन म वडा अध्यक्ष राजकुमार जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन वडा सदस्य मनोज थापाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यस्तै विशेष अतिथिकै आसन ग्रहण गरिदिन हुन कार्यपालिका सदस्य कमला पोखरेलज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। साथै यहाँ उपस्थित सम्पूर्णलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई अगाडि बढाउनुभन्दा पहिले चाहिँ राष्ट्रगानको पालो रहेको छ। हामी राष्ट्रगान बजाउन गइरहेका छौँ। हामी सबैले आफ्नो ठाउँबाट उठेर राष्ट्रप्रेम व्यक्त गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यो राष्ट्रगानको लागि। र अब भने ढिला नगरिकन हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ। आजको कार्यक्रममा यस अघि नै मैले जानकारी गराए अनुसार प्रश्न उत्तर हुनेछ र तपाईहरूले आफ्ना वडा सदस्य, कार्यपालिका सदस्य, वडा अध्यक्षज्यूलाई कुनै पनि किसिमका वडामा सञ्चालन हुने कार्यक्रमहरूका बारेमा तपाईहरूले चाहिँ प्रश्न गर्न सक्नुहुनेछ र त्यो प्रश्नको उत्तर पाउनुहुनेछ भन्ने हाम्रो आशा रहेको छ। र यहाँहरू सम्पूर्ण भर्खरै पाल्नुभएका सम्पूर्ण अतिथिज्यूलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु यस सार्वजनिक सुनवाईमा। यहाँहरू सबैजनाले चाहिँ यो कार्यक्रम अवधिभरमा चाहिँ मोबाइल साइलेन्समा राखिदिनु भयो भने कार्यक्रम अझ सजिलो ढङ्गले सञ्चालन हुने थियो। मोबाइल साइलेन्समा राखिदिन पनि म आग्रह गर्न चाहन्छु। र अब भने पहिलो प्रश्न म वडा अध्यक्ष राजकुमार जोशीज्यूलाई गर्न चाहन्छु। तपाईँ वडा अध्यक्षको हिसाबले तपाईँको दोस्रो कार्यकाल हो। दोस्रो कार्यकालमा पनि करिब करिब 12 महिना बितिरहेको अवस्थामा चाहिँ तपाईँसँग राख्ने गुनासाहरू के कस्ता छन् त्यसको बारेमा कृपया जानकारी दिनुहोस् न।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी। निश्चय नै 2074 वैशाखमा हाम्रो पहिलो कार्यकाल सुरु भयो। 79 वैशाखमा फेरि दोस्रो कार्यकालको लागि हामी पुरानै टिम दोहोरिया छौँ। सम्भवतः सूर्यविनायक नगरपालिका अर्थात् भक्तपुर जिल्लाकै यो नगरपालिकाको यो 5 नम्बर वडामा पुरै सेट दोहोरिया चाहिँ यही जस्तो लाग्छ। अब यसको अर्थ के हो भने 74 सालको स्थानीय निकायको निर्वाचनमा वडावासीहरूले जुन विश्वास हामीलाई गर्नुभएको थियो, हामीले त्यो बेला पनि 21 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक गरेर हामी निर्वाचनमा गएका थियौँ। त्यो निर्वाचनमा हामीलाई भारी मतले विजय पनि बनाइदिनु भयो र जुन 21 बुँदे जुन प्रतिबद्धता छ त्यसलाई हामी लगभग त्यो 5 वर्षको अवधिमा कार्यान्वयन पनि गऱ्यौँ। त्यो अवधिमा हामीलाई अलिक सहजता पनि थियो। सहजता यस मानेमा थियो कि हामी निर्वाचनमा एउटा राजनीतिक दलको चिन्हबाट निर्वाचित भएर गयौँ। त्यही राजनीतिक दलको माननीय प्रदेशको सङ्घमा पनि त्यही दलको सरकार रहेको नाताले बजेट विनियोजन, बजेट ल्याउनको निम्ति हामीलाई धेरै सहजता थियो, जसले गर्दा हामीले जति काम गर्ने लक्ष्य ल्याएका थियौँ त्यो 5 वर्षको दौरानमा त्यो लक्ष्यभन्दा पनि दोब्बर काम हामीले गऱ्यौँ। यदि त्यो काम त्यसरी नगरेको भए यो 79को निर्वाचनमा जुन खालको घेराबन्दी थियो हामी प्रति, त्यो घेराबन्दीका बावजुद पनि वडावासीहरूले त्यो विकासका कुराहरूलाई हेरेर हामीलाई मतदान गर्नुभयो। र आज हामी धेरै कामहरू गर्ने उसमा छैनौँ। जति काम हामीले 5 वर्षको दौरानमा गऱ्यौँ त्यो कामलाई अब पूर्णता दिने, जस्तै यहाँ विकासका सन्दर्भमा बाटोघाटोको जुन समस्याहरू छ त्यो समस्याहरूलाई हामीले एक हिसाबमा हल गरिरहेको अवस्था पनि छ। डिमार्केसन वाल लगाउने कामहरू सकिया छ, बिजुलीका पोलहरू व्यवस्थापन गर्ने कामहरू सकिया छ, नाला फुटपाथ ढलका कामहरू लगभग लगभग सकिया अवस्था छ। अब हामीले कालोपत्रोलाई विशेष ध्यान दिएर बाँकी एकाध ठाउँमा केही बाटोहरू बनाउनु पर्ने छ, बाँकी एकाध ठाउँमा केही ढलहरूको व्यवस्थापन हामीले गर्नु छ। 2 वर्षमै यी सबै कामहरू सम्पन्न गरेर अर्को 2 वर्षमा वडावासीहरूको ससाना मध्येका पनि अझ ससाना कामहरूलाई चाहिँ हामीले पूर्णता दिएर हाम्रो यो दोस्रो कार्यकाललाई चाहिँ त्यही ढङ्गले चाहिँ बिदाई गर्ने सोचमा छौँ।
वडा अध्यक्षज्यूले भन्नुभयो जसरी म वडा सदस्यज्यू मनोज थापाज्यूलाई प्रश्न गर्न चाहन्छु। जस्तो कि 21 बुँदे प्रतिबद्धता अनुसार काम गरेको भनेर उहाँले जुन कुरा गर्नुभएको छ, वडा सदस्य भएर यो वडा नम्बर 2-5लाई नजिकबाट निहाल्दाखेरि के त्यसमा यहाँका स्थानीयवासीहरू खुसी छन् त सबै प्रतिबद्धता पुरा गरेको भन्ने कुरा गरे अनुसार?
सर्वप्रथम सम्पूर्णमा नमस्कार सहित हाम्रो सञ्चालिका बहिनीलाई धन्यवाद। हामीहरूले अहिले वडाध्यक्षज्यूले जुन भन्नुभयो, हामीहरूले प्रतिबद्धता अनुसार नै हामी अगाडि बढिराखेको अवस्था छौँ। अब खुसी बेखुसी भन्दा पनि खुसी पार्नलाई हामी सम्पूर्णलाई प्रयासरत छौँ। सबैजना खुसी हुनुहुन्छ भन्ने पनि छैन। हामीहरूले जुन प्रतिबद्धता अनुसार काम गर्ने अवधिभरिमा पनि विविध बाधा अडचनहरू आउँछन्। हामीहरूले एउटा पूर्वाधारको विषयमा एबाट बीसम्म हामी बाटो बनाउने भन्दाखेरि सीमा पहिरो लड्न गएको हुन्छ।
जस्तो कि सबै प्रतिबद्धता अनुसारको कामहरू भइसक्यो हाम्रो, अझ त्यसलाई अब चाहिँ अझ मूर्त रूप दिने काम मात्र बाँकी छ भन्नुभयो, त्यसमा यहाँको विचार के छ?
अब अघिको क्वेसन र अहिले हाम्रो तपाईँकोलाई मैले यसैलाई पनि जोडेँ। काम गर्ने सिलसिलामा के हुन्छ भने एक्सिडेन्ट पर्छ। जस्तो अहिले पनि एक्सिडेन्ट पर्यो, हामीहरूको बत्ती आएन। त्यस्तै गरेर हामी एबाट बीसम्म एउटा कार्ययोजना बनाएर हाम्रो घोषणापत्र अनुरूप यहाँका जनचाहना अनुरूप काम गरिरहेका ठाउँमा सीको एउटा एक्सिडेन्ट पर्छ। त्यस्तै अनुरूप हामीहरूले यो काम गर्ने सिलसिलामा व्यक्तिगत हिसाबमा कसैलाई पनि चिडाएका पनि छैनौँ, सामूहिक हिसाबमा पनि चिडाएका पनि छैनौँ। हाम्रो काम शैलीलाई राम्रो होस् र राम्रो गरिराखेका छन् भन्ने हिसाबमै हाम्रो टिमलाई फेरि पनि निर्वाचित गराउनु भएको हो। यसप्रति हामी यहाँका दाजुभाइ दिदीबहिनीप्रति हामी एकदम सचेत भएर पनि काम गरिराखेका छौँ। जहाँसम्म मलाई लाग्छ हामीहरूकोमा कामको शैलीलाई हेर्दाखेरि गाली गर्ने भन्ने पक्षभन्दा बहुसङ्ख्यक हामीलाई माया गर्ने पक्ष चाहिँ हुनुहुन्छ जस्तो लाग्छ।
हस्, धन्यवाद। म कार्यपालिका सदस्य कमरा पोखरेलज्यूलाई सोध्न चाहन्छु, जस्तो कि योभन्दा अघिल्लो कार्यकाल त स्थानीय तहको लागि एउटा सिकाइको अवसर भनेर पनि मानिन्थ्यो पहिलो कार्यकाल भनेर, आज दोस्रो कालमा दोहोरिँदै गर्दाखेरि चाहिँ के फरक पाउनु भएको छ, काममा कतिको सहज भइरहेछ स्थानीय तहमा गर्नको लागि, यहाँको अनुभव सुनाइदिनुहोस् न।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, उपस्थित सम्पूर्णमा धन्यवाद। हामी 74 सालमा निर्वाचित भएर आइरहँदा नयाँ नगरपालिका, अब हामी अन्यलमा थियौँ। कानुन बनाउनै नै हामीलाई एक वर्ष, कानुन विधि सबै बुझ्नकै लागि हामीलाई एक वर्ष लाग्यो। हामीले काम गरेको 3.5 वर्ष चाहिँ हामीले राम्रोसँग काम गर्न पायौँ। 3.5 वर्ष काम गरिरहँदा हामीले धेरै क्षेत्रमा काम गर्नुपर्ने थियो। हाम्रो विकास निर्माणका कामदेखि लिएर ज्येष्ठ नागरिक, महिला, बालबालिकासँग चाहिँ हामीले धेरै काम गरिरहनु पर्दा 3.5 वर्षको अवधिमा हामीले एकदमै एउटा यो सूर्यविनायक 5 नम्बर वडालाई एउटा फ्रेम मात्रै बनाउन सक्यौँ। यो फ्रेमलाई चाहिँ हामीले कम्प्लिट बनाउनको लागि हामीले धेरै काम गर्न बाँकी छ भनेर हामीले जनतासँग हामी मत माग्न फेरि पनि गयौँ। अनि यही कामको आधारमा हामीलाई जनताले चाहिँ फेरि निर्वाचित, फेरि यही टिमले चाहिँ हाम्रो एउटा टिम छ, हामीले एकदमै सर्वसम्मत ढङ्गमा हामीले सरसल्लाह हामी जनतासँग गएर योजनाहरूमा के उहाँहरूको योजना के हो त्यही अनुसार नै माग अनुसारले हामीले काम गर्ने गरेको छ। अनि त्यसको बावजुद हामी सफल भयौँ। 74 हाम्रो 3.5 वर्ष हामीले काम गरिरहँदा अब हामीले अपुरा कामहरू चाहिँ हामी पुरा गर्छौँ भनेर फेरि हामी मत माग्न गयौँ। अब पहिलाको भन्दा अहिले धेरै सिकाइ भयो। अब पहिला त हामी अन्यलमै थियौँ, अब कता के काम गर्ने भन्दा हाम्रो अब विकास निर्माणका कामहरू पनि अब अन्तर्पिच गरिरहँदा अब हाम्रो चाहिँ एकदमै बस्ती विस्तार भएको ठाउँ भयो यो। हामीले चाहिँ ढलको जमिन मुनिको काम हामीले धेरै गऱ्यौँ। त्यो हुँदा कोही कोही चाहिँ अब अरू विपक्ष साथीहरूले चाहिँ के काम गर्यो उता अरू नगरपालिका वडाको तुलना गर्नुहुन्थ्यो, तर अब अहिले चाहिँ सबभन्दा राम्रो काम चाहिँ 5 नम्बरले गरेको रहेछ भनेर हामीलाई भन्नुभएको छ। अनि त्यसमा चाहिँ हामीले फ्रेम बनायौँ, ढलको काम टोटल्ली हामीले सक्यौँ। अब यसलाई चाहिँ फिनिसिङ मात्रै गर्न बाँकी छ र अरू कामहरू पनि हामीले पहिलाको भन्दा धेरै अहिले अनुभव, सिकाइ र जनतासँगको सहकारीमा चाहिँ गरेका छौँ र एकदमै राम्रो लागेको छ।
तपाईँले अघि ज्येष्ठ नागरिकको कुरा पनि गर्नुभयो, त्यसमै जोडेर अर्को एउटा प्रश्न गर्न चाहन्छु। योभन्दा अगाडिको सार्वजनिक सुनवाईमा हाम्रो ज्येष्ठ नागरिक समूहले चाहिँ ज्येष्ठ नागरिक दिवा चौतारीको अवधारणा के भइरहेछ भनेर सोध्न खोजिरहनु भएको थियो। यो 4 महिनामा त्यसमा के कस्तो प्रगति भयो त्यो बारेमा पनि अलिकति जानकारी दिनुहोस् न।
ज्येष्ठ नागरिकको सन्दर्भमा अब हाम्रो सार्वजनिक जग्गाहरू हामीले त्यसलाई चाहिँ संरक्षण गर्ने भन्ने अवधारणा ल्याएका छौँ। त्यसलाई सार्वजनिक जग्गाहरू चाहिँ अब हाम्रो सीमाङ्कन गर्दै अब ज्येष्ठ त्यसको लागि चाहिँ प्रक्रिया अगाडि बढिरहेको छ। त्यसमा चाहिँ दिवा एउटा ज्येष्ठ नागरिकहरूको माग अनुसार चाहिँ हामीलाई एउटा बस्ने चौतारी, अब ज्येष्ठ नागरिक एउटा भवन पनि भन्नुभएको छ, एउटा आमाहरूले भजन गाउने एउटा त्यो अहिले DPR पनि भइसकेको छ। उहाँहरूको लागि चाहिँ एउटा सामुदायिक भवन पनि बन्दैछ। त्यसको लागि चाहिँ हामीले काम अगाडि बढाएका छौँ।
हुन्छ, धन्यवाद। फेरि पनि म वडाध्यक्षज्यूलाई प्रश्न गर्न चाहन्छु। यो हाम्रो सूर्यविनायक नगरपालिका चाहिँ धार्मिक र सांस्कृतिक रूपमा पनि एकदमै धनी देश हो, धनी जिल्ला हो, नगरपालिका हो। त्यसलाई बचाइराख्नको लागि, यो धार्मिक संरक्षणको लागि के कस्ता कदमहरू चाल्नु भएको छ?
धन्यवाद बहिनी। फेरि पनि तपाईँले भन्नुभएको जस्तै सूर्यविनायक नगरपालिका अर्थात् भक्तपुर जिल्ला नै धार्मिक पर्यटकीय हिसाबमा महत्त्वपूर्ण जिल्लामध्येमै पर्छ। पर्यटकहरूलाई भित्र्याउनको लागि हामीले पहिलो कार्यकालको दोस्रो वर्ष होला सायद झन्डै 40 करोड रुपियाँ चाहिँ बजेट विनियोजन गरेर त्यो सङ्घ प्रदेश र नगरपालिकाले चाहिँ साझेदारीमा काम गर्ने गरी शिव सर्किट भन्ने एउटा मार्ग बनाएका छौँ। त्यो कामले पनि वडा नम्बर 1 देखि 10 सम्मको जुन त्यो बाटो अहिले बनिएको छ त्यसले सबै त्यो मठ मन्दिरहरूलाई चाहिँ छुन्छ। त्यसरी त्यो एउटा ठुलो काम चाहिँ नगरपालिकाको तर्फबाट भएको छ भने अरू जस्तै यहाँ रहेका धार्मिक सम्पदाहरूमध्ये हरेक वडामा एउटा न एउटा महत्त्वपूर्ण सम्पदाहरू छन्। सुवर्णेश्वर महादेव मन्दिर छ, दोलेश्वर छ, उताको अर्को महादेव मन्दिर छ 10मा, जस्तै 7मा लेखानारायण लगायतका धेरै त्यस्ता धार्मिक सम्पदाहरू छन्। ती ठाउँको पूर्वाधारको रूपमा रहेको बाटो, खानेपानी, पार्टी लगायतका कामहरूलाई चाहिँ यो कार्यकालसम्ममा आइसक्दाखेरि धेरै कामहरू चाहिँ हामीले तिनै तहको सरकारको तर्फबाट गऱ्यौँ। अब के के कामहरू अझ बाँकी छ, त्यो के के कामहरू अझै बाँकी छ र हाम्रो सोच चाहिँ के छ अझ 5 नम्बरको तर्फबाट भने हाम्रो सुवर्णेश्वर महादेव मन्दिरबाट दोलेश्वरसम्मको लागि चाहिँ एउटा मोनोरोल रेलको अवधारणा यहाँ ओपन जू पनि छ फेरि हामी कहाँ, त्यसले गर्दा त्यो एउटा रेलको चाहिँ अवधारणामा चाहिँ तिनवटा वडाहरूले चाहिँ साझेदारी गरेर चलाउने कि भन्ने कुराहरू पनि छ। त्यो तिनटै वडाहरूले चाहिँ बजेट विनियोजन गरेर चलाउन सक्यो भने त्यो महत्त्वपूर्ण हुन जान्छ। धार्मिक
तीनवटा वडा भन्नाले कुन कुन वडा?
5 6 8 5 6 8 ले चाहिँ चलाउने के भन्ने कुराहरू पनि भएको छ। त्यसो गर्न सक्यो भने अझ थप धार्मिक पर्यटकहरूलाई चाहिँ भित्र्याउनको लागि हामीलाई चाहिँ सहजता हुन्छ भन्ने हिसाबमा धार्मिक मठ मन्दिर रहेका सबै ती ठाउँहरूलाई आधुनिक ढङ्गमा विकास गर्नको लागि आवश्यक पूर्वाधार बनाउनको लागि हामी क्रियाशील छौँ।
त्यो जुन मोनोरेलको कुरा गर्नुभयो त्यो चाहिँ यही 4 वर्षभित्रमा पुरा हुन्छ कि अझ समय लाग्छ?
यो हाम्रो 5 नम्बरको सपना हो। फेरि 5 नम्बरको सपना हो। 5 6 7 5 6 8 को चाहिँ साझेदारी भएन भने सम्भव छैन, तिनवटा वडा जोड्नुपर्छ यसले होइन। त्यसले गर्दाखेरि 5 को सपना हामीले चाहिँ 5 6 8 मा चाहिँ सेयरिङ गर्दैछौँ र त्यसलाई चाहिँ तत्तत वडाका वडा अध्यक्ष लगायत निर्वाचित सदस्यज्यूहरूको चाहिँ राम्रो रेस्पोन्स छ।
हस्, धन्यवाद। म वडा सदस्यज्यूलाई प्रश्न गर्न चाहन्छु। यो वडामा हुने गतिविधिहरू, वडाले चाहिँ जनतासम्म पुर्याउनु पर्ने सूचनाहरू तपाईँहरूले कुन माध्यमबाट सूचनाहरू पुर्याइरहनु भएको छ र यो नगरपालिकाको वडाको सबै सूचना चाहिँ स्थानीयवासीले सजिलै प्राप्त गरिरहेका छन् त?
अब हाम्रो बुझाइमा त गर्नुभएको छ। फेरि अहिले हामीहरूको यो राजधानीभित्र पहिला पञ्चायतकालदेखि, अहिले मात्र होइन, गणतान्त्रिक उसमा मात्र होइन, पञ्चायतकालदेखि नै बहुतै शिक्षित गाविस भनेर यो डाटाले जुन बताएको थियो, त्यो पिरियडमा त सबैले सूचित आफ्नो यो अधिकारको यो आफ्नो सूचनाको प्रवाहलाई ध्यानमा राखेर उहाँहरूले पाउनु भएको थियो भने अब अहिले त हरेकमा हामीहरूको फेसबुकहरू छ, वेबसाइटहरू छ, हामीहरू फेरि वडाबाट प्रत्येक उसमा जक्सन जक्सन जहाँ जहाँ जमघट हुन्छ त्यहाँ हामी पठाउँछौँ पनि र हामीहरूले आफ्नो तवरबाट पनि हामीहरू हिँडिरहेका हुन्छौँ। हाम्रो अध्यक्षज्यू लगायत हामी 5जना व्यक्तिगत हिसाबमा पनि साथीभाइहरू, त्यहाँका अग्रजहरू जो जति हुनुहुन्छ, ए हामीहरूको यस्तो छ, यहाँबाट यस्तो छ, यहाँबाट यस्तो छ, सबलाई सर्कुलर गरिदिनु भनेर हामीले गरिराखेका छौँ। हामीहरूको विचारमा सूचनाबाट चाहिँ वञ्चित कोही हुनुहुन्छ जस्तो लाग्दैन।
हुन्छ, धन्यवाद। तपाईँहरूको कुनै किसिमको प्रश्न छ भने तपाईँहरूले अब राख्न सक्नुहुन्छ, आफ्नो परिचयसहित प्रश्न राखिदिनु होला त।
सबैजनालाई नमस्कार। मेरो नाम मदन दाहाल, यही सुनपा वार्ड नम्बर 5। मेरो प्रश्न अध्यक्षज्यूलाई नै हो। यो निवर्तमान प्रधानमन्त्रीले शिलान्यास गरेको बाटो सुवर्ण चोकबाट तीनधारेसम्मको बाटो अर्धविकसित अवस्थामा छ। अब यो हामीलाई जिज्ञासा लागेको कुरो चाहिँ प्रधानमन्त्रीले शिलान्यास गरेको 1 किलोमिटर बाटो 6-7 वर्षमा पनि सम्पन्न हुँदैन भनेदेखि हामीले के आशा गर्ने? अब वडा अध्यक्षज्यूले पक्कै मलाई उत्तर दिनुहुन्छ, ठेकेदारले काम गरेन भनेको बेलामा भनिदिनुहुन्छ होला। ती ठेकेदारहरूलाई चाहिँ कारबाही गर्ने हाम्रो कुनै निकाय छैन। मेरो वडा अध्यक्षज्यूलाई प्रश्न। धन्यवाद।
धन्यवाद हाम्रो मदन दाहाल दाईलाई। दाई हाम्रो कटुन्जे ढल समितिको उपाध्यक्ष पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ। प्रश्नको लागि धन्यवाद। अब हामी सबैलाई थाहा छ, अहिले ठेकदारको कारणले होइन त्यो बाटो अपुरो रहेको। निवर्तमान प्रधानमन्त्रीबाट शिलान्यास गरेर त्यो बाटोलाई चाहिँ पूर्णता दिने भनेर बिचमा हामीले कार्यक्रम आयोजना गऱ्यौँ। अब हामीले अर्को पनि के बुझ्नुपर्ने देख्छु भने बिचको कार्यक्रममा बजेट व्यवस्थापन चाहे त्यो वर्तमान प्रधानमन्त्री नै भए पनि तत्काल बजेट व्यवस्थापनको कुरो चाहिँ समस्या पर्दो रहेछ कि असारको बजेट भाषणमा हामीले योजना समावेश गर्न पर्ने हुन्छ कि रकमान्तर गर्छ। यो 2-4 महिना अगाडि रकमान्तर गर्दाखेरि चाहिँ ती योजनाहरूमा चाहिँ हामीले रकमान्तरको निम्ति चाहिँ गरेर योजना सञ्चालन गर्न पर्ने हुन्छ। अब हामीले यो बिचमा चाहिँ त्यो कार्यक्रम गऱ्यौँ असल मनका साथ र बजेट व्यवस्थापन पनि भयो 1 करोड, त्यो रातो किताबमा समावेश पनि भयो ती योजना। बिचमा अमित कार्की भन्ने ठेकेदार साहब जो 5 निवासी हुनुहुन्छ, उहाँले तपाईँको केही समय अल्मल्याउनु पनि भयो, जसको कारणले त्यो कामहरू अलि ढिलाइ ढिलाइ हुन गएको पक्कै हो। अहिले ठेकदारको कारणले त्यो समस्या होइन। र अहिले के भयो भन्नुहुन्छ भने त्यो जुन रातो किताबमा परेको योजना छ, त्यो योजना गएको साल रातो किताबबाट हटाइयो। हामी सबैले भनेकै छौँ, हामीले फेसबुकहरूमा पनि सूचनाहरू वडावासीलाई दिएकै छौँ। झन्डै झन्डै 15-16 करोड त यो 5 नम्बरको मात्रै वडाको योजना काट्यो, त्यो मध्येको त्यो योजना पनि काट्यो र अहिले नयाँ योजनामा त्यो समावेश भएको छैन, जसले गर्दाखेरि ती कामहरू हुन सकेन। तर अहिले हामीले पहल गरेका छौँ, हामीले सङ्घ प्रदेशमा पहल गरेका छौँ, प्रदेशका माननीयज्यूसँग पनि त्यो कुराकानी हाम्रो भएको छ। वडाले बनाउने बजेटमा पनि हामीले त्यसमा ध्यान पुर्याउने छौँ र मलाई जहाँसम्म लाग्छ यसपालि प्रदेश या सङ्घबाट त्यो योजना समावेश भएर आएपछि बाँकी काम त्यहाँ मात्रै होइन, त्यहाँबाट जिल्ला जनस्वास्थ्य हुँदै आचार्य टोल भैरव मन्दिरबाट गणेशमान वाटिकामा लाने योजना हामीले तत्निकायमा अनुरोध पत्र पठाइसकेको अवस्था छ।
त्यसमै अर्को मैले प्रश्न जोड्न चाहेँ, जस्तो कि यो भित्री बाटोहरूमा चाहिँ सुरुमा सडक बनाइन्छ, पिच पनि गरिन्छ, तर पछि फेरि त्यसमा खानेपानी ल्याउनु पर्यो भनेर पाइप बिछ्याउँदाखेरि चाहिँ सडक उत्काउने भत्काउने, घरमा धारामा पानी त आउन थाल्यो तर सडक चाहिँ एकदमै धेरै बिग्रेको खाडाखुल्डी भन्ने खालको पनि हामीले सेवाग्राही सर्वेक्षण गर्दाखेरि पायौँ। त्यसको लागि पनि अलिकति प्रकाश पारिदिनुहोस्।
पाँचमा चाहिँ अब बहिनीले त्यो पक्कै पाउनु भएन होला भन्छु म चाहिँ। त्यही भएर पाँचमा चाहिँ के भन्ने गरिएको छ, 1 देखि 10 सम्म चाहिँ पाँचमा सबभन्दा कम विकास भयो भनेर पनि भनियो यो पहिलो कार्यकालमा। अनि हामीले के भन्यौँ भने हामी दिगो विकास गर्दैछौँ, जसको कारणले काम देखिएन, कालोपत्रे भए देखिने भयो, कालोपत्रे नभए नदेखिने भयो र हामी चाहिँ दिगो विकासतिर अगाडि बढेका कारणले हामी कहाँ त्यो समस्या चाहिँ छैन। अर्थात् हामीले एउटा घरको निम्ति आवश्यक पूर्वाधार खानेपानी, ढल, नाली, पोलको व्यवस्थापन र तारहरूको व्यवस्थापन गरिसकेको अवस्था छ, जसले गर्दाखेरि अब हामीले धारो जोड्दाखेरि, अब हामीले नाली उ गर्दाखेरि, अब हामीले चाहिँ ढलमा चाहिँ तपाईँको ढल जोड्दाखेरि ती समस्याहरू सम्भवतः मलाई 90% छ जस्तो लाग्दैन। अब 10% त्यो हुनसक्छ, फेरि त्यसलाई चाहिँ हुँदै हुँदैन 100% यहाँ भयो त्यो होइन। हामी दिगो विकासमा लम्किया कारणले नै गएको स्थानीय निकायको निर्वाचनमा चाहिँ पाँचमा केही पनि भएन, सङ्घको निर्वाचनमा पनि ती ती आवाजहरू एकदमै उठाइए, तर हामीले त्यही भन्यौँ। तर वडावासीहरूले त बुझ्नु भएको छ नि त, हाम्रा वडावासीहरूले, यहाँ रहेका वडा मतदाताहरूले, समर्थक शुभचिन्तकहरूले त पक्कै बुझ्नु भएको थियो र हामीले जे गर्यौँ त्यो ठिक भएको अवस्थाकै कारण अब 2 वर्षमा हामीले यहाँ भएका सबै बाटोहरू कालोपत्रे गर्ने भनेर भन्यौँ नि। अब ढल नभएको भए हामी कालोपत्रे गर्न सक्ने अवस्थामा छैन। तपाईँ जानुहोस् त्यो अन्य वडाहरूमा कालोपत्रे त देख्नुहुन्छ, तर ढल छैन त्यहाँ। त्यहाँ बिचैमा पोल राखेर पनि कालोपत्रे गरे अवस्था छ, फेसबुकहरूमा आएको अवस्था छ। तर हामी कहाँ त्यो समस्या छैन, जसले गर्दाखेरि वडावासीहरूले बुझ्नु भएको छ, जसको कारणले हामीप्रति आलोचना छैन। अब पूर्वाग्रही ढङ्गबाट हुने आलोचनाहरूको पछाडि लाग्न सकिँदैन।
हुन्छ, यो विकासको कुराहरू त भयो। म वडा सदस्यज्यूलाई प्रश्न गर्न चाहन्छु, जस्तो कि विकासका कामहरू त हुँदै गर्छन्, वडाले पनि आफ्ना कामहरू गर्दै गर्छ, त्यही बिचमा सेवाग्राहीले चाहिँ कार्यालयबाट हुने कामहरूमा केही किसिमको ढिला सुस्ती महसुस गरेको कुराहरू पनि हामीसँग व्यक्त गर्नुभएको छ हामीले सर्वेक्षण गर्दाखेरि चाहिँ। त्यसमा तपाईँले कसरी प्रश्न पार्नुहुन्छ? यो कार्यचुस्तता जुन कार्यालयले गर्नुपर्ने हो त्यसको लागि केही काम हुन्छ कि हुँदैन?
अब तपाईँहरूले कहिले सर्वेक्षण गर्नुभयो त्यो त हामीलाई थाहा छैन। सम्भवतः यो कुरामा त हामी पत्याउँदै पत्याउँदैनौँ। म 5 नम्बरको वडा सदस्यको नाताले 5 नम्बरको मात्र कुरा गर्छु, अन्य वडामा अरूले नै उत्तर दिनुहोला। हाम्रो 5 नम्बरमा आजसम्म सेवाग्राहीहरूले हुनेको कुराहरूमा हुने कानुन सम्मत, नियमसङ्गत, व्यवहारिक सङ्गत सम्पूर्णले हुने कुराहरूमा आजसम्म त्यो गुनासो छन् जस्तो चाहिँ मलाई लाग्छ।
होइन, अर्को पनि जस्तो कि यो सिफारिस लेख्ने कुराहरू, निवेदन लेख्नुपर्ने कुराहरू चाहिँ वडाले नै गरिदिए हामीलाई झन् सजिलो हुने थियो भन्ने खालको कुरा पनि राख्नु भएको थियो कि हामीले गर्दा।
तपाईँको कुरामा त अलिकति के छ भन्नु होला भनेदेखि कहिलेकाहीँ के हुन्छ भने म सामान्य उदाहरण दिन्छु। एउटा 4 किला भर्न आउँदाखेरि 356 भर्नु पर्ने कहिलेकाहीँ 326 हामीले भर्यौँ भने त्यसको ऊ के हुन्छ भनेदेखि हामीहरूलाई विभिन्न ब्लेम लाग्छ। आफ्नो निवेदन त आफैले लेख्नुपर्छ, नजान्ने असहाय वृद्धहरू तर जीवनमा निवेदनै नलेखेकोलाई हामीले सहयोग गरेर पठाएको छौँ। यदि होइन भने आफ्नो निवेदन आफैले लेख्नुपर्छ र जहाँसम्म लाग्छ हामीहरूले सक्दो अध्यक्ष लगायत 24 घन्टा म अध्यक्षज्यूसँग बढी सम्पर्कमा पनि हुन्छु र यो पूर्वाधारको काममा बहुतै खटियो पनि आज छैटौँ वर्षसम्ममा पनि आफू म चाहिँ जहाँ पनि पुगिराखेको अवस्था पनि छ। सानसानो कुरा पनि मैले अध्यक्षज्यूलाई भनिदिइराखेकै हुन्छु, जानकारी गराइराखेको हुन्छु, तर त्यस्तो त नहुनुपर्ने जस्तो लाग्छ। अब होला एक दुईजनाको कसैको त्यो परेको छ भने अब हामीहरूमा ठोकिन आउनु भएन कि हामीहरू नभएको बेलामा र उहाँहरू आउनुभयो कसैलाई नदेखेर मैले जानिनँ भन्न गएको भए त भगवान् जाने, हामीलाई थाहा छैन।
हुन्छ, धन्यवाद त्यसको लागि। अरू कोही प्रश्न राख्न चाहनुहुन्छ?
म यसै वडा 5 नम्बरको सबैभन्दा तल घट्टे खोलाको दोभानमा सानो एउटा छाप्रो बनाएर बसेको व्यक्ति, तर पानी खान नपाएर माथि पानी आयो, यहाँ तल चाहिँ बोरिङ गाडियो, पानी छोडियो, पानी गयो, फेरि बिग्रियो, फेरि बनाइयो, तर तलसम्म धारा पनि जोडिएन, पाइप पनि जोडिएन, पानी खान नपाएर साह्रै अशक्त अप्ठ्यारो समस्यामा परेको छ। मेरो गुनासो यही नै छ हजुर।
वैकुण्ठ कार्की दाईलाई धेरै धेरै धन्यवाद प्रश्नको निम्ति। अब हामीले सुरुदेखि पनि भन्यौँ 21 बुँदे, त्यसपछि आएर अहिले फेरि 19 बुँदे हाम्रो त्यो प्रतिबद्धता पत्रमा पनि छ खानेपानीको विषय, अर्थात् वडावासीसँग थोकिएका सबै समस्याहरूलाई चाहिँ समाधान गरेर जानुपर्छ भन्ने पहिलाकोमा पनि थियो, अहिलेकोमा पनि छ। अब हामीसँग यो प्रतिबद्धता पत्र यहीँ छँदैछ, जसको लागि हामीसँग भएका दुईटा योजनाहरू छ, कटुन्जे घट्टे खोला खानेपानी आयोजना र सुवर्णेश्वर खानेपानी आयोजना। दुइटै खानेपानी आयोजनालाई सँग समन्वय गरेर हामीले हाम्रो तर्फबाट गर्नुपर्ने बजेटका कुराहरू, थप बोरिङको लागि जग्गा उपलब्ध, बोरिङको काम र पाइपलाइन विस्तार, विद्युतीयकरणको निम्ति वडाबाट दुवै खानेपानीलाई पर्याप्त मात्रामा बजेटको व्यवस्थापन भएको छ, जसले गर्दाखेरि उहाँहरूले ती कामहरू पनि गर्दैछन्। र हाम्रो अहिले लेटेस्ट कटुन्जे घट्टे खोला लिप खानेपानी जलस्रोत समितिको बोरिङ छ हिराधारा फुलबारी टोलमा, त्यसको पनि अब पाइपलाइनका कामहरू हुँदैछ। अब हामीले के एउटा चाहिँ पनि अर्को बुझौँ भने हामी कहाँ सुगमताको कारणले खानेपानी सजिलो उपलब्ध हुने कारणले, विविध कारणले धेरै घरहरू निर्माणको चरणमा पनि छ, निर्माण पनि भइरहेको अवस्था छ। मलाई जहाँसम्म लाग्छ भक्तपुर जिल्लाको तेस्रो वडा हुनुपर्छ, मतदाताको हिसाबमा तेस्रो वडा हुनुपर्छ यही वडा नम्बर 5 भने। अब हामीसँग जनसङ्ख्या कति छ कति, अब त्यसको लेखाजोखा त दर्तावाला बाहेक हामीले गरेका छैन। झन्डै 5100 घरधुरी रहेको दर्तावाला मात्रै, अझ नगरपालिकाले कर लिनलाई यो सर्वे गर्न आयो भनेर नदिने त कति छ कति भने अर्थ हामीसँग धेरै चापहरू छन्। त्यो चापलाई व्यवस्थापन गर्नको निम्ति सञ्चालित दुईटा बोरिङको ट्याङ्कीहरू थपको निम्ति र सँगैसँगै मेलम्चीलाई अहिले हाम्रो दुईटै बोरिङको ट्याङ्कीमा चाहिँ खानेपानी आयोजनाको ट्याङ्कीमा चाहिँ खसाल्नको निम्ति उपमेयरज्यूको नेतृत्वमा बनेको समितिले मेलम्ची खानेपानी आयोजनासँग आजको 2 महिनामा पानी उपलब्ध गराउने लिखित सम्झौता अस्ति हामीले सम्प्रेषण गरिसक्यौँ। त्यो लिखित सम्झौता भएको छ। अब मलाई जहाँसम्म लाग्छ त्यहाँ मात्रै होइन, वडा नम्बर 5 मा धेरै ठाउँमा पानीको समस्या छ, त्यहाँ मात्रै होइन। तर ती सबै समस्याको समाधान कसले गर्ने त भन्दाखेरि त्यो कटुन्जे घटी खोला भनेर त्यहाँ जाँदैन मान्छेहरू, वडामै ठोकिने भयो। ढलको फलानु समिति छ भनेर ढलमा जाँदैन, वडामै ठोकिने भयो। तपाईँको सुवर्णेश्वरको पनि त्यही हो समस्या। त्यसले गर्दाखेरि अब हिजो के भयो त्यसबाट हामीले सिक्ने हो। अब के गर्दैछौँ त भन्दाखेरि उपमेयरको नेतृत्वमा भएको त्यो समितिले खानेपानीको लागि सम्झौता गरेको छ। प्रदेश माननीयज्यूको ठुलो भूमिका छ त्यो सम्झौता गर्न र पानी ल्याउनको निम्ति। र थप बोरिङ पनि हामीले सञ्चालन गरेर त्यो पाइपलाइनको काम लगभग 5% बाँकी भएको अवस्थामा अब बाँकी ठाउँहरूमा पानी वितरणको निम्ति त्यही खालको व्यवस्थापनलाई अगाडि बढाउनु पर्नेछ, पहिलो कुरो। दोस्रो कुरो, यो दुई चार महिना काम पनि भएन कटुन्जे घटी खोला लिप खानेपानी जलस्रोत समितिबाट, किनकि निर्वाचनको प्रक्रियामा रह्यो त्यो समिति, विविध कारणले निर्वाचन जेठसम्म सर्यो। अवधि सकिसके अवस्थामा निर्वाचनमा जानै पर्छ। निर्वाचन जानको निम्ति सबै तयारी गर्यो, विधान संशोधनमा अलिकति टाइम पनि लाग्यो। निर्वाचन समयमै नभएको कारणले त्यो समस्या पनि त्यहाँ पाइपलाइनमा बसेको अवस्था छ। त्यो समस्यालाई समाधान गर्नको निम्ति पनि यता मेलम्चीको पनि पहल गर्दै जाने, यताको अन्तिम बोरिङलाई पनि त्यहाँ माथि तत्काल लानको निम्ति पहल कदमी लिने, हाम्रै नगरपालिकाकै पैसाबाट भएको बोरिङ भावनाले त्यो पहल कदमी हामी लिन सक्छौँ। जलस्रोत समिति हामीले वडामा बनाएका पनि छौँ। ती दुईटै निकायलाई चाहिँ अनुगमन गर्नको निम्ति, नियमन गर्नको निम्ति। र अर्को कुरो, यी सबै समस्या सल्टाएर अगाडि बढाउनको निम्ति अझै 2 महिना जति हामीलाई समस्या पर्छ, त्यसपछि समस्या पर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
हजुर, म अर्को एउटा प्रश्न चाहिँ कार्यपालिका सदस्यज्यूलाई गर्न चाहन्छु। यो वडा नम्बर 2 ले चाहिँ हाललाई महिला लक्षित कार्यक्रमहरू, बालबालिका लक्षित कार्यक्रमहरू के कस्तो गरिरहेको छ र अझ त्यसमा थप विस्तार गरेर के कामहरू गर्ने योजना रहेको छ?
धन्यवाद प्रश्नको लागि। हाम्रो 5 नम्बर वडामा चाहिँ महिला लक्षित कार्यक्रमहरू हामीले 13 लाख पैसा छुट्याएका छौँ। पहिला 5 लाख थियो, हामीले 7वटा शीर्षकमा काम गर्नु पर्थ्यो। अब त्यो बजेटले चाहिँ नपुग्ने भयो। अब हामीलाई चाहिँ अलिकति बजेट अब धेरै हाम्रो बस्ती ठुलो छ, त्यसमा काम गर्न अलिक गाह्रो भएको हुनाले हामीले 13 लाख बजेट चाहिँ यसपालि विनियोजन गरेका छौँ। अब त्यसको लागि हामीले क्षमता विकासका कार्यक्रमहरू धेरै गरियो। महिला लक्षित कार्यक्रम, ड्राइभिङदेखि लिएर लोकसेवा तयारी कक्षा, कम्प्युटरहरू धेरै सिकाइयो। हाम्रो 5 नम्बर पहिला त आफू सक्षम हुने महिलाहरू सबै सक्षम हुनुपर्छ भन्ने हामीले अवधारणा ल्यायौँ। त्यसको लागि चाहिँ क्षमता विकास पहिला चाहिँ हाम्रो आवश्यकता देखियो। अब हामीले चाहिँ महिलाहरूलाई चाहिँ कसरी बाहिर निकाल्ने भन्ने हिसाबले चाहिँ हामीले धेरै क्षमता विकासका कार्यक्रमहरू गऱ्यौँ। उद्घोषकको ट्रेनिङ गऱ्यौँ। हामीले 74देखि अब अहिले हामी 6 वर्षमा छौँ। त्यसपछि हामीले ड्राइभिङदेखि लिएर कम्प्युटरका तालिमहरूदेखि उद्घोषकका ट्रेनिङ, त्यस्ता अब महिलाहरूलाई चाहिँ अब आम्दानीको स्रोतहरू बढाउनुपर्छ भन्ने अवधारणा ल्याएर कौशी खेतीको अवधारणा ल्यायौँ। हामीले पहिला 5 नम्बरमा हामीले लागू गरेका थियौँ। त्यसले एकदमै राम्रो प्रभावकारी। अब अहिले 10वटा वडामा चाहिँ यो हामीले सुरुमा हाम्रो 5 नम्बरले गरेको थियो कौशी खेती कार्यक्रम भनेर। कम्तीमा एक घरले तरकारी आफैले मात्रै उत्पादन गर्न सक्यो भने पनि त्यसको समयको बचत अनि पैसाको पनि हामीलाई अलिकति बचत भएको देखेर चाहिँ त्यो एकदमै अब अहिले पनि कौशी खेतीमा एकदमै आकर्षित हुनुहुन्छ। अहिले पनि कौशी खेतीको कार्यक्रम गर्नुपर्छ भनेर धेरै महिला दिदीबहिनीहरू वडामा आउनुभएको छ। त्यस्तै गरी अब अहिलेको यसपालिको बजेट हामीले सल्लाह गरेर हामीले महिला दिदीबहिनीहरूलाई राखेर के कार्यक्रम गर्ने भन्ने हिसाबले हामी गर्दैछौँ। अब हामीले गरेका छैनौँ अहिले। अब हामी यो वैशाखको दोस्रो हप्तातिर हामी गर्ने तयारीमा छौँ। र बालबालिकाको क्षेत्रमा चाहिँ हामीले धेरै काम गऱ्यौँ।
सरोज, म एउटा कार्यक्रममा छु, एकछिनमा गर्छु है।
74 हाम्रो बाल क्लबहरू केही पनि थिएन पहिला।
एउटा कानुन बनाएर एउटा कार्यविधि अनुसार चाहिँ हामीले बाल क्लबहरू चाहिँ टोल टोलमा चाहिन्छ भन्ने हिसाबले हामीले त्यो सघायौँ। अनि त्यही बाल क्लबहरूको चाहिँ आयोजनामा हामीले संयुक्त भेला राखेर सबै 5 नम्बर वडाभरिका बालबालिकाहरूलाई चाहिँ भेला गरेर उहाँहरूको आवश्यकता अनुसार चाहिँ उहाँहरूले अब खेल मैदान चाहिन्छ, के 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 उहाँहरूको आवश्यकता, अब त्यो ठुलो आवश्यकता छ, त्यसमा भन्दा पनि हामीले उहाँहरूको आवश्यकता अनुसार खेलकुदका सामग्रीहरूदेखि लिएर अब सामुदायिक स्कुलमा चाहिँ स्कुलै जाने ड्रेसै नभएको अवस्थामा हामीले ड्रेस वितरण पनि गरेका छौँ। अहिले पनि यसपालि पनि हामीले गऱ्यौँ सामुदायिक विद्यालयमा। र ज्येष्ठ नागरिकको हकमा चाहिँ हामीले योभन्दा अगाडि चाहिँ उहाँहरूलाई न्यानो कपडा भने ब्ल्याङ्केटहरू पनि गऱ्यौँ। अब त्यो चाहिँ हामीले स्वेच्छाले बुढाबुढीहरूलाई चाहिँ यो दिनुपर्छ भन्ने हिसाबले आफ्नै हिसाबले हामीले योजना बनायौँ। अब यसपालिबाट चाहिँ त्यो होइन, उहाँहरूको आवश्यकता के छ भनेर हामीले एउटा समिति पनि बनाएका छौँ, ज्येष्ठ नागरिक समिति। उहाँहरूकै जे आवश्यकता हुन्छ त्यही अनुसार चाहिँ हामी काम गर्ने भन्ने योजनामा लागेका छौँ। त्यो यसपालि गरेको छैन हामीले, अब गर्ने तयारीमा छौँ। उहाँहरूको जे आवश्यकता छ त्यही अनुसार चाहिँ हामी काम गर्छौँ। र एकल महिलाहरूको माने सिपमूलक कामहरू चाहिँ हामीले सिलाइहरूको पनि एकल महिलाहरूलाई पनि हामीले बजेट छुट्याउने गरेका छौँ। उहाँहरूलाई चाहिँ हामीले सिलाइको एक चरण सिलाइको पनि हामीले तालिम दिएका छौँ। अब यसपालि पनि हामी उहाँहरूकै अनुसार हामी काम गर्नेछौँ, त्यसको पनि हामी तयारीमा छौँ। र अब अहिले पनि हामीले विभिन्न सङ्घ संस्था पनि सँग समन्वय गरेर सिलाइको एउटा हिजो अस्ति मात्रै हामीले उद्घाटन गरेका छौँ। 10 जना महिला दिदीबहिनीहरूले चाहिँ आम्दानी अब व्यावसायिक हिसाबले गर्नुहुन्छ भनेर उहाँहरूलाई एउटा सिलाइको तालिम लिँदै हुनुहुन्छ।
आधा घन्टा भएन, कति भयो?
अब यो सिलाइ राम्रोसँग उहाँहरूले चाहिँ अब यसैलाई नै गर्नुहुन्छ, आम्दानी नै यसैलाई नै भोलि अब गर्नुहुन्छ भन्ने हिसाबले चाहिँ हामीले उहाँहरूलाई सिलाइ सिकाएका छौँ। अब राम्रोसँग सिक्नुभयो भने अब साझेदारीमा हामीले मेसिन पनि किन्ने भन्ने तयारी उहाँहरूले माग गर्नुभएको छ, त्यसको लागि हामी छलफल गर्दैछौँ। र हामीले लक्षित कार्यक्रम अन्तर्गत धेरै अथाह काम गरेका छौँ र अब अहिले यो सालको हाम्रो बजेट चाहिँ हामी काम गर्ने तयारीमा छौँ।
हस्, धन्यवाद। कोही प्रश्न राख्न चाहनुहुन्छ? हजुर।
हजुर, सबैमा नमस्कार। मेरो नाम पुष्पराज नेउपाने। मेरो घर चाहिँ अब नगरपालिकाबाट धेरै टाढा नभनौँ, 200 मिटर जति अलिकति पर हो। अब मुख्य समस्या त यहाँ अगाडि हाम्रो अङ्कलले भनिहाल्नुभयो खानेपानीको होइन। खानेपानी अब जस्तो मैले खानेपानीमा निवेदन दिएको 2077 फागुन महिनामा। अब जहिले पनि म खानेपानीमा जान्छु, अब अहिले बन्द छ, खानेपानी खुल्ला छैन, खानेपानी दिने अहिले अवस्था छैन। अब सुक्खा मौसम भन्नुभयो, यताउता भन्दा भन्दै तपाईँको एक वर्ष गयो। अब फेरि कहिले चुनाव भन्नुभएको छ, के भन्नुभएको छ, अब त्यसले गर्दा एकदमै समस्या नै छ। अनि अब दोस्रो कुरो भनेको चाहिँ तपाईँको बाटोको पनि धेरै समस्या छ। अब मेरोमा तपाईँको न गाडी जान्छ न केही छ, गोरेटो बाटो हिँड्नुपर्ने अवस्था छ। अब हामीले वडामा निवेदन पनि दिएका छौँ, आशा छ उहाँहरूले त्यसलाई हेर्नुहुन्छ, मूल्याङ्कन गर्नुहुन्छ भन्ने छ। अनि त्यही हुनाले चाहिँ अब मुख्य समस्या त त्यही नै हो, खानेपानी र बाटोको। बाटोको हामीले निवेदन वडामा दिएका छौँ, उहाँहरूले त्यसलाई अविलम्ब अब केही गर्नुहोला भन्ने आशा छ। अर्को मुख्य समस्या त अब तपाईँको खानेपानी नै हो। वडा अध्यक्षज्यूले पनि भन्नुभयो। मैले सुनेको चाहिँ तपाईँको सूर्यविनायक नगरपालिका 1 देखि 5 6 सम्म चाहिँ मेलम्ची पानी ल्याउने पनि कुरो पूर्व सांसद महेश बस्नेतज्यूले सुरु उहाँको पालामा अब बजेट विनियोजन गरेर के के भएन र त्यहाँ खानेपानी मेलम्ची आउने कुरो पनि सुनेको छु। अब के लाग्छ, कति लाग्छ र हाम्रो यो खानेपानीको समस्या चाहिँ कहिलेसम्ममा हल होला भन्ने यो मेरो चाहिँ ठुलो जिज्ञासा हो। धन्यवाद।
धन्यवाद भाइलाई। बाटो स्तर उन्नतिको निम्ति उहाँको निवेदन छ नै, हामी दर्ता गरेर त्यसलाई सुरक्षित राखेका छौँ होइन। त्यसलाई अगाडि बढाउँला। त्यो बढाउने कुरोमा पनि अब कुराकानी भएको छ अस्ति पनि। उहाँको घर अहिले बनिया ढलानबाट झन्डै 100 मिटरभित्र होला होइन, 100 मिटरभित्र होला। त्यसलाई उहाँकोसम्म मात्रै होइन, यहाँ नगरपालिकामा आउने बाटोको अर्को ढलानमा चाहिँ जोड्नुपर्छ। त्यसलाई निकासको निम्ति अब सम्भवतः समस्या पर्छ जस्तो लाग्दैन। अब समस्या कहाँ त भन्दाखेरि बजेटको छ नि समस्या होइन। अब त्यो समस्या बजेटको छ, त्यसलाई चाहिँ अब मिलाएरै लानुपर्छ। अब घर बनिसकेको छ, पानी पनि दिनै पऱ्यो, बाटो पनि लानै पऱ्यो। भोलि अब दुईवटा प्राप्ति भइसकेपछि ढल पनि चाहियो भन्ने कुरा ढल पनि लानै पऱ्यो, लाने नै हो, लाने नै हो। तपाईँहरू ढुक्क भएर बस्दा हुन्छ। हामीले बोलेपछि हाम्रो कार्यकालमा पनि अब धेरै छैन, 1-1.5 वर्षमै हामीले सबै कुराहरू सकाउने अघि नै पनि भनिसकेँ होइन। अनि मेलम्चीको कुरोमा पूर्व माननीयको पहलमा डिपिआर भयो, छुट्या थियो, हाम्रा वडाहरू छुट्या थियो। 5मा 6मा ट्याङ्की मेलम्चीको 6 र 5ले पानी खान नपाउने डिपिआर चाहिँ छुट्या थियो या छुट्याइयो के हो थाहा भएन। उहाँको पहलमा त्यो डिपिआर भयो। डिपिआर भएरै अहिले सम्झौता भयो त मेलम्चीसँग, उपमेयरको समिति र मेलम्चीको केयुकेलसँग त हाम्रो लिखित सम्झौतै अब हामीले वेबसाइटदेखि फेसबुकहरूमा हालिसक्यौँ, पहिलो कुरो। दोस्रो कुरो पानी दिने भयो केयुकेलले, त्यसको निम्ति लागत इस्टिमेटको कुरो छ। प्राविधिक रूपमा आएका लागत इस्टिमेटलाई चाहिँ कसरी अगाडि बढाउने भनेर 1 देखि 6 सम्ममा चाहिँ 4 बाहेक 4को झन् झन् 93 करोडको आफ्नो छुट्टै प्रोजेक्ट सञ्चालनमा छ। वडा नम्बर 4मा मेलम्चीको खाने पानी जाँदैन, उसको चाहिँ 93 करोडको छुट्टै प्रोजेक्ट भएको कारणले 4 बाहेकको 6 सम्मको निम्ति चाहिँ लागत 5 करोड 87 लाख रुपियाँ चाहिँ अहिले निकालिया छ। त्यो 5 करोड 87 लाख तत्तत वडाको खानेपानी र नगरपालिकाले चाहिँ साझेदारी गर्ने भनेर हिजो मात्रै एउटा चिठी नगरपालिकाबाट सबै खानेपानी उपभोक्ता समितिहरूकोमा गएको छ। अर्थात् 60% नगरपालिकाले हाल्ने, 40% चाहिँ तपाईँको त्यो समितिले व्यवस्थापनको निम्ति मिलाउने। त्यसको दुई तिनवटा प्रक्रिया रहेछ। त्यो बिना एकदम 1.5-2% ब्याजमा लोन पनि पाइने रहेछ, या आफ्ना धारो माग गरेका निवेदन त्यहाँ दिनुभएका र अहिले पानीको उपभोग गरिराख्नुभएका सबैलाई हामी होल टाइम बिहान बेलुका 2-3 घन्टा पानी दिन्छौँ, तपाईँहरूले 200-400 चाहिँ थप्नु पऱ्यो है, त त्यो पैसा भोलि तपाईँहरूको शुल्कमा माइनस हुन्छ या त्यो पैसा तपाईँहरूलाई फिर्ता दिन्छ भनेर पनि रकम सङ्कलन गर्न सकिन्छ। नगरपालिकाले त 60% हाल्छु भनेकै छ त, अब 40%मा चाहिँ के गर्ने भनेर समितिमा पत्र गएको छ। त्यो समितिको जवाब आइसकेपछि इजिली सम्भव छ गरौँला, सम्भव छैन भने आगामी बजेट विकास बजेटमा थोरै कटाएर पनि हामी नगरपालिकाले गर्छु भनेकै छ त। तर त्यसमा जिम्मेवार चाहिँ खानेपानी समितिलाई पनि बनाउनु पर्छ भनेर त्यो अवधारणा चाहिँ नगरपालिकाले ल्यायो। त्यसलाई त ठिकै भन्नुपर्छ। 100% 5.5 करोड रुपियाँको योजना सञ्चालन गर्न नसक्ने नगरपालिका होइन। तर हामी कहाँ समस्या के त भन्दाखेरि त्यो जुन जिम्मेवारीको बोध नहुँदाखेरि चाहिँ समस्या पर्दो रहेछ। त्यो कुरो बिस्तारै हराएर गएको कारणले समस्या छ। त्यसलाई चाहिँ त्यही ढङ्गले चाहिँ अगाडि बढाउने भनेर सम्झौता पनि भावना, यो दुइटै कुरा चाहिँ यो आबोमा सम्भव छैन। बाटोको कुरो, खानेपानीको त यो आबोमा सम्भव छ, मैले अघि नै पनि भने हाम्रो कार्की दाईको जिज्ञासामा। बाटोको कुरो चाहिँ यो आबोमा हामी बजेट विनियोजन गरेर त्यसलाई एउटा ट्र्याक खोल्ने हिसाबमा अगाडि बढ्छौँ।
सबैमा नमस्कार। मेरो नाम कविता पोखरेल, एकता विनायक बस्ती 5 नम्बर वडा, सुनापा 5बाट। मेरो चाहिँ दुईटा प्रश्न थियो, मैले घरदेखि नै लिएर आएको थिएँ। एउटा चाहिँ कार्यपालिका सदस्यलाई महिला लक्षित कार्यक्रम के के छन् भनेर थियो, यो चाहिँ उहाँले हजुरले नै सोधिसक्नुभयो, अब त्यो चाहिँ मेरो क्यान्सल भयो होइन। दुईटा क्वेसन थियो। अब वडा अध्यक्षज्यूलाई, वडालाई नै मेरो क्वेसन छ। उहाँहरूले एउटा भजन घर भनौँ या सामुदायिक भवन घर भनेर हाम्रो त्यो एरियामा बनाउँछौँ भन्नुभएको थियो, त्यसको के कस्तो कार्ययोजनाहरू छ भनेर मैले क्वेसन राखेँ।
धन्यवाद कविता बहिनीलाई। हामीले कम्तीमा पनि साबिक प्रत्येक वडा, साबिकको प्रत्येक वडामा एउटा सामुदायिक भवन चाहिँ बनाउने भनेर हाम्रो घोषित नीतिमै पनि छ, पार्टीको घोषणापत्रमा पनि छ। हामी निर्वाचन जाँदाखेरि उल्लेख गरे। सँगैसँगै ज्येष्ठ नागरिक चौतारीका कुराहरू पनि छन्। त्यहाँ रहेका संस्कृति संरक्षणसँग सम्बन्धित भजन मण्डलीहरूलाई बाजा लगायतका कुराहरूमा पनि हामीले सहयोग गर्ने भनेर पनि भनेका छौँ। मलाई लाग्छ यी सबै कुराहरूलाई वडा नम्बर 5 ले जति अरू वडाले अगाडि बढाएन भन्छु म चाहिँ। संस्कृति संरक्षणमा त सूर्यविनायक नगरपालिकाको वडा नम्बर 5 ले अथाह सहयोग गरेको छ। हरेक भजन समूहहरूलाई हामीले आवश्यक बाजाहरू सबै खरिद गरिदिएको छ र त्यहाँ उमेरको हिसाबमा अलि एजेड आमाहरू बुवाहरूको संलग्नता रहने भएको कारणले पनि हाम्रो झुकाव त्यतापट्टि अलि बढी छ, त्यो हामीले गऱ्यौँ नै। दोस्रो कुरो ज्येष्ठ नागरिक चौतारी चाहिँ नगरपालिकाको घोषित नीतिमै छ। अब त्यो प्रत्येक वडामा एउटा कम्तीमा पनि एउटा बनाउने भन्ने कुराहरू छ।
त्यो बन्दै जाने क्रममा एक दुई ठाउँमा बनिएको छ। अब हाम्रो पालो आउँछ, यो वर्ष दुई कार्यकालमा चाहिँ गर्ने सबैतिर भ्याउने भन्ने कुरा हो, बजेटको कारणले त्यो समस्या छ। अर्को मूल कुरो भने कुमाले झिकी प्रगति टोलमा हाम्रो बहिनीहरूको बसाइ छ। त्यहाँ 21 सालदेखि सार्वजनिक जग्गा अकुपाई गरेर एक व्यक्तिले कमाइ आएको अवस्था थियो। तर 21 सालदेखि उसले अकुपाई गरेर कमाइ आएको त्यो सार्वजनिक जग्गा हामीले निकाल्यौँ नि, त्यहाँ मात्रै होइन, फेरि धेरै ठाउँमा निकाल्यौँ। अब 21 सालदेखि भोगचलन गरेर आएको जग्गा छोड्नलाई कति गाह्रो भयो होला, छोडाउनलाई कति गाह्रो भयो होला, तर छोड्यो। र त्यही ठाउँमा अब प्रश्न कुरो गर्दा उहाँको श्रीमान हाम्रो बागमती प्रदेश पूर्वाधार शाखामा कार्यरत हुनुहुन्छ। उहाँले एउटा सामुदायिक भवन बनाउने भनेर पहिलो चरणमा 30 लाख, दोस्रो चरणमा चाहिँ 67 लाख गरेर 97 लाख चाहिँ बजेट व्यवस्थापन गर्नुभएको छ। अब भोगाधिकार नभइकन त त्यहाँ अगाडि बढाउन नमिल्ने छ। नगरपालिकाले वडाले मात्रै ल अब भोगाधिकार दियौँ, नक्सा पास गरेर त्यो प्रक्रियामा जानुहोस् भन्दाखेरि नमिल्ने छ। त्यो निवेदन नगरपालिका वडाबाट निर्णय भएर कार्यपालिकामा आएको छ। सम्भवतः पुरानै कार्यपालिकाको मिटिङमा राखेर कम्तीमा पनि भोगाधिकार चाहिँ अहिलेलाई तत्काल दिने भन्ने कुराकानी चाहिँ भएको छ। अब यो बिचमा हाम्रो मेयर साहबको जापान भ्रमण यहाँ आउनु भएपछि सामान्य स्वास्थ्य समस्याको कारणले गर्दाखेरि त्यो काम भइराखेको अवस्था छैन। मलाई लाग्छ नयाँ वर्षमा त्यो एउटा उपहारको रूपमा चाहिँ उहाँहरूका पुग्छ चिठी।
मेरो नाम किरण भट्टराई, घर बायुटार टोल। बायुटार टोलबाट तल अहिले ढल बनाइराखिएको छ। त्यो ढलको पाइपहरू माथि हाम्रो टोलसम्म ल्याउने गरी बिछ्याएको थियो। अहिले सुन्नमा आएको त्यो ढल हटाइयो, मैले पनि गएर हेरेँ, लगिरहेछ तलतिर, माथितिर आएको ढल तलतिर गयो। त्यहाँ चाहिँ सीमाङ्कन भएन भन्ने कुरा चाहिँ सुनियो। हाम्रोतिर त सीमाङ्कन भएकै हो र बाटो ट्र्याक खुल्या हो। अब सीमाङ्कन नभएतिर नगएपछि भएकोतिर लाँदाखेरि त्यसमा पहल गरिदिनुहुन्छ कि राजकुमार दाइले भनेर अध्यक्षज्यूलाई यो प्रश्न। धन्यवाद।
नमस्कार, म उमा पौडेल, शान्तिनगर टोलमा चाहिँ बसोबास गर्छु। मेरो क्वेसन चाहिँ अध्यक्षज्यूलाई हो। अब अध्यक्षज्यूलाई नै थाहा भएकै कुरा हुन चाहिँ मेरो क्वेसन चाहिँ के छ भन्दा यो ताम्राकार हाइट मुनिको राजकुलोको बारेमै हो। त्यो राजकुलो मासेको कारणले गर्दाखेरि चाहिँ गत साल पनि बर्खाको पानी अनियन्त्रित भएर जाने निकासा नभएर चाहिँ भौतिक क्षति भएको र धेरै बस्ती नै जोखिममा परेको अवस्था। तर अहिलेसम्म पनि यसको चाहिँ कुनै पनि कार्य नभएको कारणले गर्दाखेरि चाहिँ अब यो अवस्था फेरि नदोहोरिएला भन्ने भन्न सकिँदैन। अब यसको लागि चाहिँ बजेटको के कस्तो विनियोजन छ र यो समस्याबाट चाहिँ कसरी हामी मुक्ति पाउन सक्छौँ भन्ने कुराको चाहिँ मैले चाहिँ एकदम जटिल क्वेसन हो। यही नै हो मेरो क्वेसन।
धन्यवाद किरण भट्टराईजीलाई। ढलको काम त अझ उपाध्यक्षसँगै बस्नु भएको हुनाले मदन दाईलाई सोध्नु पर्ने होइन। अब सीमाङ्कनसँग जोडिया हुनाले वडासँग पनि जोडिया कुरो छ, सीमाङ्कन हुन्छ, त्यहाँ अलिअलि प्राविधिक समस्या छ, समस्या आउँछ, समाधान हुन्छ। कहिलेकाहीँ समस्या आफैले पनि क्रिएट गर्छ होइन। त्यहाँ सीमाङ्कनको समस्या पनि होइन, बोलीको समस्या छ कि। अब अलिकति बोलीको समस्या भनेर बुझ्नु न, अब त्यसले गर्दाखेरि अप्ठ्यारो पर्ने। अब ढल हाल्ने भनेर हामीले त्यहाँ पहल गऱ्यौँ, हिमपाइप खसाल्यौँ, सबै गऱ्यौँ। जब त्यहाँ हिमपाइप खसालेपछि एकाध मान्छेको चाहिँ त्यस्तै खालका व्यवहार छ, बोली छ। दुईवटा कुरो छ नि, बोल्या बोली र छुट्याएको बोली चाहिँ फर्किँदैन भने जस्तै त्यसलाई सहज रूपमा मिलाउनको निम्ति आज भर्खरै हामी 3-4 जना वडामा थियौँ, जसले त्यहाँ समस्याका कुराहरू ल्याए। त्यो समस्या लगभग सल्टिसकेको छ, भोलि भने भोलि नै हुन्छ, त्यो ठुलो समस्या भएन। त्यो भोलि भने भोलि, पर्सि भने पर्सि नै हुने कुरा भयो। अर्को कुरो उमाजीको कुरोमा चाहिँ यसपालि हामीले त्यहाँ ढल नहाल्या भए उमा मात्रै होइन, हाम्रो यहाँ सरस्वती जोशीसँग बस्नु भएको बिनु बहिनीको पनि समस्या त्यही हो नि त होइन। उहाँहरूको समस्या गएको साल साह्रै ठुलो समस्या पर्यो, बर्खाले गर्दाखेरि वालहरू पनि भत्के, घरमा क्षति पनि भए, त्यो ढलानका कुराहरू पनि समस्या आए, जसले अलिकति मर्मतको निम्ति वडाबाट सिफारिस गरेर नगरपालिकाले बजेट विनियोजन पनि गरिरहेको छ। त्यसमा चाहिँ अब हामीले चाहिँ एकजना कन्ट्र्याक्टरलाई काम गरिदिनुहोस् भनेर भनिसकेको अवस्था छ।
माथि डिमार्केसन वाल नलाइकन 100% समस्या सल्टिँदैन, त्यो हामी सबैले बुझेकै छौँ। यहाँदेखि के पानी जाने हो नि त, भड्खालो भनेपछि त त्यो भड्खालै छैन, त्यहाँबाट जाने पानी हो अझ। भने अब यसपालि त्यो ढल राखेका कारणले अस्ति पनि मैले भने 40% पानी चाहिँ कम हुन्छ है। फेरि 100% पानी त्यहाँ जान्थ्यो भने अब 40% पानी चाहिँ हामी ढलमा जोड्छौँ भनेपछि 60% को कुरो छ। त्यो 60% पनि व्यवस्थापनको निम्ति अब हामीले के गर्न सकिन्छ त तत्काल त्यहाँ क्षति नहुनको निम्ति उहाँहरूको मात्रै होइन, त्यो टोलकै समस्या छ, त्यो टोलकै समस्यालाई चाहिँ समाधान गर्नको निम्ति अब हामीले गर्न सक्ने के त भन्दाखेरि विगतमा भत्केका ती संरचनाको चाहिँ मर्मत र जहाँबाट 2-3 महिना हामीले पानीलाई चाहिँ क्रस गऱ्यौँ त्यो काकासँग समन्वय गरेर यसपालिलाई चाहिँ क्षति नहुने गरी त्यो पानीलाई बाटै बाटोबाट लैजानको निम्ति हामीले प्रयत्न गर्नुपर्छ। त्यो प्रयत्न हुन्छ पनि, काम पनि हुन्छ। अब 2 महिनाको लागि भनेर भनेको थियो, त्यसपछि उहाँले त्यो पानी जाने ठाउँ पनि ब्लक गरिदियो भन्ने सुनेको छु। र फेरि अनुरोध गरौँला, उहाँको त्यो खाली जग्गा हो, फेरि पनि अनुरोध गरौँला। तर हिजोको वर्षा गएको असारको जस्तो क्षति चाहिँ अब हुँदैन, किनकि त्यहाँ ढल छ नि त। अब हामीले झन्डै झन्डै 3 फिटको ढल हालेको छ, 40 त्यो हामीले भने प्राविधिक रूपमा अझ 20% 10% बढाउन सक्यो भने त 50% पानी त त्यहाँबाट जाने भयो त भने त्यहाँ क्षति चाहिँ हुँदैन। र त्यसलाई स्थायी समाधानको निम्ति पनि यसपालि हामीले बजेट मागेका छौँ। मैले हाम्रो ग्रुपमा पनि राखेको छ, यहाँ कति हाम्रो ग्रुपसँग सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ, हाम्रो ग्रुपमा पनि छ, कहाँदेखि कहाँसम्म, कहाँदेखि कहाँसम्म, कहाँदेखि कहाँसम्म के के योजना चाहिँ हामीले यसपालि प्रयास गरेका छौँ त वडाबाट भन्ने कुराको जानकारी पनि हामीले राख्नुपर्छ। कुनले कहाँ, कुनले कहाँ, कुनले कहाँ भन्ने कुराहरू पनि हामीले हेर्नुपर्छ। यहाँ के समस्या छ भने हामी अत्याधिक दौडधुप गरेर बजेट लिएर आउँछौँ, भोलि हामीले ल्याएको भनेर फाइदाको लागि चाहिने नचाहिने हल्ला पनि गरिदिने परिपाटी छ। यस्तोबाट चाहिँ हामी सचेत पनि हुनुपर्छ। अथवा हल्कै कुरोमा पनि त्यस्तै कुराहरू आएको छ होइन। अहिले किरणजीले उठाउनु भएकै ठाउँमा पनि उनीहरूले ले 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 भने हो भने लिएर जाउँ लिएर जाउँ भने ढल त हामीले लगायो भने त्यहाँ अलिकति समस्या चाहिँ त्यस्तै भयो। कोही कहाँ गएर यसो गर्नु पर्यो भन्न जाने, कोहीले के गर्ने, यो नामै लिन मिलेन यो कार्यक्रम मार्फत। अर्थात् त्यहाँ समस्या छैन, जान्छ। बिनु कहाँ पनि त्यही हो, उमाजी कहाँ पनि त्यही हो। ए हामी त गर्छु भनेर आएको हो नि त, फेरि दोहोऱ्याएर 5 वर्ष दोहोऱ्याएर आएको हो, दोहोऱ्याएर हामीलाई पत्याउनु भएको छ, यिनीहरूले नै गर्छ। 5 वर्षको काम पनि हेऱ्यो, अब दोस्रो कार्यकालमा पनि यिनीहरूले नै गर्छ यो ठाउँको समस्या भन्ने ध्येयका साथ नै तपाईँ सबैले विश्वास गर्नुभयो नि हामीलाई। हामी तपाईँको त्यो विश्वासलाई कम्तीमा पनि झुक्न चाहिँ दिँदैनौँ कि। त्यो विश्वासलाई कायम गर्नको निम्ति हामीबाट हामी झुक्छौँ नि, हामी त झुक्ने हो। तपाईँहरूलाई शिर उच्च बनाउनको निम्ति हामीले झुकेर के के गर्नुपर्छ त्यो गर्नको निम्ति हामी तयार छौँ। यो कार्यक्रममा सहभागिताको निम्ति वडाको यो कार्यक्रम भनेर तपाईँहरू आइदिनु भएको छ, आफ्ना जिज्ञासाहरू पनि राखिदिनु भएको छ। नगरपालिकालाई वडालाई अझ समृद्ध बनाउनको निम्ति विकासका बाँकी काममा चाहिँ यसरी जानुपर्छ भन्ने जुन राय सुझाव तपाईँहरूले दिनुभएको छ त्यो सबैको निम्ति म तपाईँहरूलाई वडाको तर्फबाट, मेरो टिमको तर्फबाट, नगरपालिकाको तर्फबाट धन्यवाद पनि भन्न चाहन्छु। सँगैसँगै कार्यक्रममा भए पनि नभए पनि मेरो घर, निर्वाचित अन्य वडा सदस्यज्यू, कार्यपालिकाका सदस्यज्यूहरूको घरमा तपाईँहरूको समस्या 12 घन्टा 24 घन्टा राख्नको निम्ति खुल्ला छ। त्यसले गर्दाखेरि तपाईँहरू निर्धक्कका साथ आउनुहोस्। मेरो कोही पनि निर्वाचित टिमले फोन उठाएन भन्ने कम्प्लेन पनि मैले सुन्न नपरोस्। मैले यही मञ्चबाट पनि निर्वाचित सदस्यहरू दुवैजनालाई दायाँ बायाँ राखेर भने त्यस्तो छ भने मलाई सिधै भन्नुहोला भन्दै यो कार्यक्रम सञ्चालनको निम्ति जुन सहजीकरण गरिदिनु भएको छ, कार्यक्रम सञ्चालिका बहिनीले एकदमै मिठो स्वरले कार्यक्रम सञ्चालन गरिदिनु भएको छ। यहाँका समस्या उजागर गर्नको निम्ति जुन समय उहाँहरूले खर्चिदिनु भएको छ, प्राविधिक दाजुहरूलाई पनि, तिनैजना दाजुहरूलाई पनि धन्यवाद। यस्तो कार्यक्रममा सहभागिताको निम्ति पुनः अपेक्षाका साथ तपाईँहरूको जिज्ञासा, तपाईँहरूले उठाउनुभएका यी कुराहरू मैले ठिकै ढङ्गबाट बुझाउन सक्यौँ भन्ने ढङ्गले बुझेँ।
अरू कुरो फेरि बाँकी हामी छलफल र भेटघाटमा गर्न प्रतिबद्धताका साथ आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। आजको यस सार्वजनिक सुनवाईमा चाहिँ अध्यक्षता ग्रहण गरिदिनुभएका वडा अध्यक्ष राजकुमार जोशीज्यू, त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुभएका वडा सदस्य मनोज थापा र त्यसै गरी कार्यपालिका सदस्य कमला पोखरेलज्यूलाई यहाँको उत्तर र त्यसै गरी हाम्रा स्थानीयवासीहरूको प्रश्नको लागि यो सार्वजनिक सुनवाईमा सहभागिताको लागि पनि तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र वडा अध्यक्षज्यूले भनिसक्नु भएको छ, उहाँहरूको फोन जतिखेर पनि खुला रहनेछ, सार्वजनिक सुनवाई मात्र होइन, कुनै पनि बेला तपाईँहरूले उहाँहरूसँग प्रश्न उत्तर गर्न सक्नुहुने हुनेछ। र त्यो भन्दै आजको यो सार्वजनिक सुनवाई वडा नम्बर 5 को यो सार्वजनिक सुनवाई पनि यही सकिएको घोषणा गर्दछु। हामीलाई पनि बिदा दिनुहोस्। धन्यवाद।